हेलो साथीहरू, अर्ग्यानिक मकै यहाँनिर म चाहिँ मकैलाई उसिनेर भुटेपछि चाहिँ रोटीको।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई अनि नमस्ते। लसु फ्याफुल्ला, हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि सन्चो भइसकेँ अब। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, हामीलाई माया साथ सपोर्ट गर्दै हुनुहुन्छ भने, या हजुरहरू नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नु नभुल्नुहोला। आज चाहिँ म खास भिडियो केही छैन, त्यही पनि अब यसो अब आफूले जे गरेको छ त्यही अब मेरो साथीहरू सामु सेयर गरौँ भनेर थोरै भिडियोहरू बनाउँदैछौँ। साथीहरू कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला, हेर्दै गर्नुहोला। म चाहिँ भर्खरै नुहाएको, अब हल्का, अब धेरै त मेकअप गर्नु आउँदैन, अब हल्का मेकअप गर्छु होइन साथीहरू। अनि त्यस पछाडि चाहिँ मेरो आज नानीको इक्जाम छ, त्यही भएर म चाहिँ स्कुल जानुपर्ने हुन्छ नानीलाई लिनुको लागि। अनि नानी लिएर आउँछु है त साथीहरू। अनि हामी खाजाहरू पकाएर खानेछौँ। आज चाहिँ हामी मकै उसिनेर खानेछौँ साथीहरू, उसिनेर पनि फेरि भुटेर खानेछौँ है त। कसरी खाने रहेछ हेर्नु है त। हामी चाहिँ अब मकैहरूलाई उसिनेर अब धेरै भएपछि साह्रो हुन्छ नि त, अब गाउँघरमा जस्तो यहाँ त अब ताजा ताजा त पाइँदैन, अब त्यही पनि यी टाढादेखि माया गरेर ल्याइदिनु भएको थियो कसैले, त्यसलाई नै मैले चाहिँ भुटभाट गरेर खाने विचार गरेको छु साथीहरू। अब मकै भनेको त मकै हो नि त होइन, अब पसलको खानेकुराहरूभन्दा त धेरै राम्रो हो, स्वास्थ्यको लागि पनि फाइदा हुन्छ, राम्रो हुन्छ। नानीहरूलाई पनि यसो सम्झाउँदै गर्नुपर्छ, बिर्सिसक्यो अब गाउँघरको के हो कस्तो हो के खानुपर्ने सबै बिर्सिसक्यो क्या अर्ग्यानिक चिजहरू। त्यही भएर मैले चाहिँ सो नानीलाई चाहिँ मकै भुटेर खुवाउने छु है साथीहरू आज चाहिँ। बाई बाई, हेर्दै गर्नुहोला भिडियो चाहिँ। हेलो साथीहरू, हामी चाहिँ अब स्कुलतिर नि आइसकेको नानी लिनुलाई। हेलो गर्नु बेबी, 12 बजेको घाममा। आज बेबीको इक्जाम कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो? कसरी भन्नुभयो अरे बेबीले? वाटरमेलन खाने अरे, वाटरमेलन खाने अनुहार यस्तै हुन्छ हो?
मामु, स्ट्रबेरी त यसमा हालेको हुन्छ।
हो र?
अनि यसरी खोलेर खाने। वाटरमेलन खाने।
हो र, मिठो हुन्छ। कसको बच्चाहरू छ यस्तो वाटरमेलन भनेपछि हुरुक हुरुक गर्ने? यो वाटरमेलनलाई नेपालीबाट के भन्छ नानी?
पपाया।
नो बेबी, खरबुजा।
खरबुजा।
अनि भुइँमै राख्नु भएको यसरी? राम राम, हात नधुई खानुपर्ने अनि हात धुनुपर्छ बेबी, त्यस्तो गर्नु हुँदैन, छि फोहोरी हुन्छ। लु लु आउनु छिटो, हात धुने अनि मम्मीले काटी काटी गरेर दिने बेबीलाई। हस्, हात धोएर पनि रतिसा चाहिँ खरबुजा खान सुरु गरिसक्यो। यसलाई चाहिँ के भन्छ अरे बेबी?
खरबुजा।
नेपालीबाट खरबुजा, इङ्ग्लिसबाट?
पपाया।
अह, अघि के भन्दै थियो त तिमीले?
वाटरमेलन।
गुड, मिठो। यति धेरै खानुपर्ने अरे, अनि उसको कान्छीलाई पनि राखिदिनु पर्ने अरे। कान्छीको माया लाग्छ लाग्दैन बेबीलाई? कान्छी भनेको को हो तिम्रो? कुन फुपू हो? एल्ना फुपू हो? ए ल ल, खान्छस्। बाई बाई गर्नु त।
Bye bye.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हेलो साथीहरू, अर्ग्यानिक मकै यहाँनिर म चाहिँ उसिनेर खानुको लागि छोडाउँदैछु है साथीहरू। हजुरहरू को कोले खानुहुन्छ यसरी? धेरै दिन भइसकेको थियो, यस्तो भइसकेको छ यसको खोल चाहिँ। अनि मकै चाहिँ जे होस् राम्रै रहेछ। मलाई चाहिँ एकदम धेरै मनपर्छ, हजुरहरूलाई मनपर्छ कि पर्दैन भन्नु है त। हेलो साथीहरू, मैले अघि छोडाएको मकैको लागि चाहिँ पानी पनि मैले कुकरमा रेडी पारिसकेको छु। अब यो मकैलाई चाहिँ मैले पानीमा हाल्नुपर्ने हुन्छ। जति हाल्नु मन लाग्छ आफ्नो इच्छाले हाल्नु हो, नडट्ने गरी मजाले पाक्ने गरी।
खोकी लागेर रतिसालाई।
लिची जुस खानै पर्छ।
नुन हाल्यो भने धेरै टेस्टी हुन्छ उसिनेको मकैमा, यतिकै खाँदा पनि हुन्छ नझानिकन। त्यही भएर मैले चाहिँ नुन पनि राखेको छु पानीमा। मैले चाहिँ बिर्को पनि लगाइसकेँ। यसलाई चाहिँ अब 9-10 सिटी मजाले स्वाइँ स्वाइँ लगाउने हो, अनि मजाले पाक्छ। अनि कस्तो हुने रहेछ टेस्ट गरौँ है त साथीहरू। लागिसक्यो अलिक छिपेको मकै भएको कारण। अब हामी चाहिँ यसलाई gas off गर्न गइरहेको छु साथीहरू।
They do not take nothing to grow So helpful, beautiful views. Buy one, buy one, buy 20.
मैले चाहिँ उसिनेको मकैलाई सेलाउनु लाएर पनि यो चिसो भइसकेछ साथीहरू। अब चाहिँ म यसलाई फेरि तेल थोरै राखेर भुट्न गइरहेको छु साथीहरू, हेर्नुहोला। मलाई चाहिँ त्यसरी साह्रै मनपर्छ क्या, त्यही भएर हजुरहरूलाई कस्तो मनपर्छ? यत्तिकै पनि खान सकिन्छ है, यत्तिकै खानु तेल ग्यास्ट्रिक हुनेहरूले चाहिँ यत्तिकै खाँदा एकदम राम्रो हुन्छ मकै। ग्यास्ट्रिक हुनेहरूले खासमा अब यत्तिकै खाँदा राम्रो हुन्छ। मैले चाहिँ अघि एक बटुको चाहिँ यत्तिकै पनि खाइसकेको, भिडियो गर्नु भनेको भुसुक्कै बिर्सेछ होइन। अब यो चाहिँ भुटेर खानु मन लाग्यो नि, अब भुटेर खाने हो तताएर। मैले चाहिँ तेल पनि लगाइसकेँ है साथीहरू। अब यसलाई चाहिँ म अब तेल पनि तातिसक्यो मेरो चाहिँ, अघि नै लगाएको मैले चाहिँ। अब म यसलाई मकै राखेर भुट्छु। यत्तिकै खाँदा पनि हुन्छ सिटी लगाएको चाहिँ। अब मेरो मकै चाहिँ अलिक ढिलो भएको कारण साह्रो भएछ है। अब छिटै गाउँदेखि अस्ति ल्याइदिनु भएको थियो फुपूले, मैले चाहिँ अब अरू अरू चिजहरू खाँदा खाँदै अब यत्तिकै भयो क्या, भुट्छु भन्दा भन्दै त्यत्तिकै भयो। बढेको क्या है म त। मैले चाहिँ मकै पाकेर पनि फाइनली झिकी पनि सक्यो। अब चाहिँ खान्छौँ हामी, कस्तो हुँदो रहेछ। पहिला पहिला खाँदा त एकदम धेरै टेस्टी हुन्थ्यो, अब झन् आज त टेस्टी नै भयो होला भन्ने लागिरहेको छ मलाई। अब म चाहिँ चाख्छु अनि हजुरहरूलाई पनि भन्छु कस्तो भएको छ भनेर। यस्तो गऱ्यो भने चाहिँ मकै एकदम मिठो हुन्छ है साथीहरू, यसरी नै पकाएर खानु होला हजुरहरू पनि। त्यो धेरै मिठो भएको छ मकै। हेलो साथीहरू, हामी चाहिँ मकै पनि खाइसक्यो, खाजा खाएर टन्न अगाइसक्यो। अर्ग्यानिक खाजा होइन, गाउँको मिठो मिठो खाजाहरू खाएर मेरो छोरीले खुसी भएर मामु मकै त मिठो भएछ भन्दै थियो मेरो छोरी पनि होइन साथीहरू। हजुरहरू पनि यसरी नै खानु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु साथीहरू। ओके बाई बाई भन्नुभन्दा अघि चाहिँ हाम्रो भिडियोले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला साथीहरू। माया गर्दै गर्नुहोला, यसरी नै हजुरहरूको माया साथ सपोर्ट गर्दै जानुहोला भन्दै ओके बाई बाई। स्वस्थ रहनु, व्यस्त रहनु साथीहरू। बाई बाई, गुड नाइट रे क्या, अब दिउँसो 4 बजे नै। ओके।